विकास दाहाल। हामीले चाहिँ अब महिन्द्राले विगतका वर्षहरूमा पनि स्कर्पियो एन र हाम्रो पुरानो स्कर्पियो, बोलेरोहरू र XUV 700 भन्ने हामीले गाडी लन्च गरेका छौँ र हामीसँग यहाँ देख्न सक्नुहुन्छ दुईतिर एउटा स्कर्पियो एन छ, एउटा XUV 700 छ। र यसपालि चाहिँ यो नाडामा हामीले नयाँ हाम्रो गाडी इलेक्ट्रिक गाडी चाहिँ हामीले लन्च गरेका छौँ, XUV 400 भनेर हामीले लन्च गरेका छौँ। र यो गाडी चाहिँ भर्खरै नेपालमा ल्याएको एक महिना जति भयो र हामीले राम्रो रेस्पोन्स पाइरहेछौँ। पहिलाका वर्षहरूमा त डिजल पेट्रोलमा मान्छेहरूको फोकस थियो भने अहिलेको नाडामा तपाईँ सबैतिर प्राय इभी नै मात्र देख्न सक्नुहुन्छ। हाम्रो पनि यहाँ तपाईँको इन्क्वायरी अहिले हेर्ने हो भने 50% इन्क्वायरी चाहिँ हाम्रो इभीमा आएको देखिन्छ। हाम्रो हिजोको डाटा अनुसार होल डाटामा 50% चाहिँ इन्क्वायरी इभीको कस्टमरहरूले गर्नुभएको छ र इभीमा नै इन्ट्रेस्ट देखाइराख्नु भएको छ।
बुकिङ के कस्तो छ?
हामीले अहिले बुकिङहरू पनि गरिरहेछौँ। हिजो हाम्रो यसमा इभीमा 12वटा बुकिङ भएको छ भने अरू डिजल पेट्रोलमा 13वटा गरेर हिजो 25 युनिट हाम्रो बुकिङ भएको छ। यसमा के छ भन्नुहुन्छ भने हामीसँग जुन इभी छ अलमोस्ट प्रायः सबै इभीहरूले चाहिँ तपाईँको प्यासेन्जर सेगमेन्टको गाडीहरू भएको कारणले गर्दा तपाईँको 5 सिटर गाडी र तपाईँको चाहिँ सिटी ड्राइभको लागि मान्छेले इभीलाई प्रिफर गरेका छन् भने अफरोडिङ गाडी अफरोडमा जानु पर्यो र धेरैजना बस्न मिल्ने हामीसँग 7 सिटर गाडी अफरोडिङको लागि चाहिँ फोर व्हिल चाहिएको हुनाले हामीसँग फेरि स्कर्पियो एन गाडी छ। अब यसरी समग्रमा हेर्नुपर्दा प्यासेन्जरको लागि पर्सनल चढ्नको लागि चाहिँ इभीमा गइरहेछन् भने अलिकति लग्जरियस पनि हेर्ने र तपाईँको अफरोडिङ जानुपर्ने छ भने चाहिँ डिजल पेट्रोलमै जानुपर्ने स्थिति देखिन्छ। हामीले अहिले इभीमा चाहिँ 1 लाख डिस्काउन्ट राखेका छौँ भने हाम्रो डिजल र पेट्रोलमा चाहिँ गाडीको सेगमेन्ट हेरेर 3 देखि 4 लाखसम्म डिस्काउन्ट राखेका छौँ।